नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले मोमो पाउको रेसिपी लिएर आएको छु। मोमो पाउ बनाउनुको लागि चाहिँ मैले पहिले नै लप्सी उसिनेर राखिसकेको थिएँ। अनि चाहिँ मैले यो बोक्रो निकाल्दैछु। ल हेर्नुहोस् त, बोक्रो निकालेर मैले राखेको। अब म सबै बोक्रो निकालेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, मैले बोक्रो पनि निकालिसकेँ। यो सबै बोक्रो निकालिसकेँ। अब हातले चाहिँ यसलाई म्यास गर्नुपर्छ। पहिले पनि मैले धेरै पाउ बनाइसकेँ, यस्तै गरेर बनाउने नै हो, त्यसरी नै। ल हेर्नुहोस् त, अब यो सबै म्यास गरेर म यो गुटली निकाल्छु। यसरी गुटली निकाल्नुपर्छ। गुटली चाहिँ फाल्नु हुँदैन, किनभने गुटली चाहिँ त्यो मोमो पाउको लागि युज हुन्छ। ल हेर्नुहोस् त, मैले सबै म्यास गरिसकेँ। अब यो गुटली चाहिँ मोमो पाउको लागि युज हुन्छ। गुटली पनि मैले एक ठाउँमा राख्छु। अब मोमो पाउ बनाउनुको लागि चाहिँ म रेडी गर्दैछु। अब म यसमा मसला हाल्दैछु। बिरे नुन थोरै हाल्छु, एक चिम्टी हालेको छु बिरे नुन चाहिँ। नुन चाहिँ आधी चम्चा हालेको छु। नुन चाहिँ स्वादअनुसार हाल्ने हो। अनि हिङ पनि मैले थोरै नै हालेको छु, एक चिम्टी जति। चिनी पनि स्वादअनुसारै हाल्ने यसमा। मैले चाहिँ चिनी 3 चम्चा हालेको छु। खास चाहिँ स्वादअनुसार हाल्ने हो चिनी पनि। अब मैले थोरै फ्रुट कलर पनि हाल्दैछु। अब त्यो सबै सामान हालिसकेँ। अब यसलाई चाहिँ मजाले मुछ्नुपर्छ। खास चाहिँ कलर नहाले पनि हुन्छ, अलि राम्रो देखोस्, भिडियोमा राम्रो देखोस् भनेर मैले चाहिँ कलर हालेको। बेच्ने मान्छेले पनि कलर चाहिँ हाल्छ, तर खानालाई नै हो भने चाहिँ कलर नहाले पनि हुन्छ। अनि मैले चाहिँ यो थोरै खुर्सानी आधी चम्चा जति हालेकै छु मैले। खास चाहिँ खुर्सानी पनि स्वाद अनुसारै हाल्ने हो, मैले चाहिँ आधी चम्चा मात्रै हालेको छु। अब यसरी मजाले मुछ्नुपर्छ यसलाई चाहिँ। यो पनि रेडी भयो। अब चाहिँ मोमो पाउ बनाउनुको लागि चाहिँ म रेडी गर्दैछु। एउटा डल्लो मैले लिएँ लप्सीको मार चाहिँ। अब यसलाई प्लेट जस्तो बनाउनु पर्छ। अनि यसमा चाहिँ अघि निकालेको लप्सीको यो गुटली चाहिँ भित्र हाल्ने। यसरी नै एकदम सजिलो छ यो मोमो पाउ बनाउनलाई। यसरी ऱ्याप गर्नुपर्छ। ल हेर्नुहोस् त, यो रेडी भयो। ल हेर्नु, यो रेडी भइसक्यो। अब चाहिँ म एउटा प्लेटमा हाल्दैछु यो चाहिँ। ल अब म फेरि अर्को एउटा पनि बनाएर देखाउँछु। यस्तै गरेर मेरो प्रोसेसहरू चाहिँ हजुरहरूले चाहिँ फलो गर्नुहोला। यो चाहिँ मैले बनाएको रेसिपी हो। ल हेर्नुहोस् त, मैले यो पनि बनाएर देखाइसकेँ। हजुरहरूलाई चाहिँ म सबै यो मोमो पाउ बनाएर देखाउँछु। अब चाहिँ म यो सुकाउन जाँदैछु। ल हेर्नुहोस् त, 2 प्लेट बनेको छ। अब यसरी नै हजुरहरूले पनि घरमा यसरी नै मैले बनाएको जस्तो गरेर यसरी मोमो पाउ बनाउनु होला। ल हेर्नुहोस् त, यो ठ्याक्क 4 दिन लाग्यो यो सुकिसक्यो पाउ चाहिँ। पहिला चाहिँ ठुलो थियो, अहिले सानो भएछ। 4 दिन ठ्याक्कै लागेको छ यो पाउ सुकाउनुको लागि चाहिँ। अब हजुरहरूलाई चाहिँ यो पाउमा राख्ने मसलाहरू चाहिँ म देखाउँदैछु। पहिला सुरुमा मैले भाँडा बसालेँ। मैले चाहिँ 1 कप पानी राखेको छु। अब यसलाई चाहिँ अलिकति बोइल आउनुपर्छ। ल हेर्नुहोस् त, पानी पनि बोइल आइसक्यो। मैले चाहिँ चिनी हाल्दैछु, 3 चम्चा हाल्छु। चिनी चाहिँ हजुरहरूको स्वादअनुसार हाल्नु होला। मैले चाहिँ 3 चम्चा हालेको छु, पहिला पनि अलिअलि हालेको छु मैले। अहिले चाहिँ मैले बिरे नुन चाहिँ थोरै हालेको छु। पहिला पनि हालेको थिएँ मैले मोमो पाउ बनाउनुको लागि चाहिँ, सुकाउनुको लागि। नुन पनि आधी चम्चा हालेको छु। अनि हिङ पनि थोरै हालेको छु। अब एकचोटि मजाले चलाउने, अलि यसलाई बोइल आउनुपर्छ, पानी चाहिँ बोइल आउनुपर्छ। ल हेर्नुहोस् त, बोइल पनि आइसक्यो। अब मैले चाहिँ यो कागती आधी पनि हाल्दैछु। कागती चाहिँ क्रिस्टलाइज नहोस् भनेर चाहिँ कागती हाल्नुपर्छ। अलि यसलाई चाहिँ उमाल्नुपर्छ। पानी चाहिँ 1 कपबाट आधी कप भइसक्यो, यो रेडी भयो। अब मैले चाहिँ कलर फेरि थोरै हाल्दैछु। खास चाहिँ कलर नहाले पनि हुन्छ। मैले चाहिँ कलर हालेर चाहिँ यो भिडियो बनाउनुको लागि चाहिँ देखाएको हो। घरमै बनाउनुलाई चाहिँ कलर नहाले पनि हुन्छ। यसरी मजाले चलाउने।
अब मोमो पाउ बनाउनुको चाहिँ रेडी भयो यो चाहिँ। अब म मोमो पाउ बनाउनुको लागि चाहिँ यो मोमो खनाउँदैछु। यो डल्लो सबै खनाएर राख्छु अनि यसलाई मजाले चलाउनु पर्छ। ल हेर्नुहोस् त, सबै यो डल्लो हालिसकेँ मैले चाहिँ। यसलाई मजाले चलाउनु पर्छ, धेरै पकाउनु पर्दैन, थोरै पकाए पुग्छ। ल हेर्नुहोस् त, यो रेडी भयो। अब यो ग्यास निभाएर चाहिँ म यसमा फेरि अब के के चाहिने हो यो मसलाहरू म देखाउँदैछु। अब यो पाउ चाहिँ म चिसाउनुलाई छोड्छु अनि यसलाई चाहिने मसला हाल्छु म। अब यसमा चाहिँ चिसो भइसक्यो, यो मसला हाल्दैछु। मैले चाहिँ भुटेको खुर्सानी लिएको छु, भुटेर पिसेर राखेको खुर्सानी हो यो। मैले 2 चम्चा जति हालेको छु। पिरै हुन्छ यो चाहिँ एकदम। 2 चम्चा हालेको छु, हजुरहरू स्वाद अनुसार हाल्नुहोला। हजुरहरूले बनायो भने चाहिँ मेरो भिडियो हेरेर बनाउनु होला। यसरी मजाले चलाउने। ल हेर्नु कति मिठो होला जस्तो, एकदमै राम्रो भएको छ। अब फेरि यसमा चाहिँ माथिबाट चिनी हाल्नुपर्छ। अब यसमा चाहिँ चिनी हाल्दैछु म चाहिँ। चिनी पनि स्वाद अनुसार हाल्नु होला हजुरहरूले बनायो भने चाहिँ। मैले चाहिँ 3 चम्चा हालेको छु। ल हेर्नुहोस् त, रेडी भयो। अब यसलाई चाहिँ मजाले चलाउनु होला। ल हेर्नुहोस् त, बजारको जस्तो छ कि छैन मोमो पाउ, यसको कमेन्ट गर्नु होला हजुरहरूले चाहिँ। ल हेर्नुहोस् त, रेडी भइसक्यो, पाउ पनि बनाइसकेँ मैले। ल हेर्नु यस्तो भएको छ। म खाएर पनि देखाउँछु। एकदमै मिठो छ, एकदमै स्वादिलो, पिरो, गुलियो, नुनिलो, एकदमै मिठो छ। हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानुहोला। मैले चाहिँ प्याकेटमा पनि हालिसकेँ। यसरी हालेर 1 वर्षसम्म राखे पनि हुन्छ। म चाहिँ यसरी हालेर फ्रिजमा राख्छु। 1 वर्षसम्म हजुरहरूले यो पाउ खान सक्नुहुन्छ। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।